सच्चाइ राम्रो छ, सच्चाइतिर आउनुहोस् भनेर मलाई इन्भाइट गर्नुभएको रहेछ। ओके, अब तपाईँलाई सच्चाइ मन पर्यो त्यसको मतलब सबैलाई सच्चाइ मनपर्छ भन्ने हुँदैन। मुख्य कुरो चाहिँ एउटा कुरो तपाईँले बन्द गर्नुहोस् कि तपाईँ सच्चाइमा सङ्गति गर्दै हुनुहुन्छ, त्यो तपाईँको आफ्नो ठाउँमा ठिक छ, तर त्यसको मतलब तपाईँ अब क्रिस्चियनहरूलाई कसरी झुटो बनाउने, क्रिस्चियनहरूलाई कहाँ दोष लगाउने, क्रिस्चियनहरूलाई कसरी तल पार्ने, होच्याउने भन्नेतिर तपाईँ नलाग्नुहोस्। त्यस्तो गर्नुभयो भने तपाईँ आफै तल पर्नुहुन्छ। किनभने क्रिस्चियनहरूमा भएको विभिन्न विकृतिहरू त छ, त्यो हामी मान्छौँ, तर सँगसँगै सच्चाइमा पनि एकदमै धेरै विकृतिहरू छ, त्यो पनि तपाईँले मान्नुपर्छ फेरि। किनभने सच्चाइमा हामीले देखेका छौँ धेरै मानिसहरू आज आज्ञा पालन नगर्ने व्यक्तिहरू हुनुहुन्छ, कतिजना दोहोरो जीवन जिउने भनेको येशू मसीहलाई पनि विश्वास गर्ने र फेरि घरमा गएर आफ्नै पुरानो स्वभावका होइन देवी देवता मूर्ति पूजाहरूमा पनि आरामले सबै कामहरू गर्ने, त्यो पनि हामी देखेका छौँ। हो, त्यही भएर मैले धेरैचोटि भनेको छु, सच्चाइहरू सबै नराम्रा छैनन् र क्रिस्चियनहरू पनि सबै राम्रा छैनन्, तर हामीले नराम्रो पक्षलाई हेर्ने होइन। नराम्रो पक्ष त हामी सुधार्दै जाने हो, तर हामीले अरूको चाहिँ राम्रो पक्ष हेर्ने र अरूको कहिले पनि विरोध गर्नुहुन्न। तपाईँले मलाई सच्चाइमा बोलाउनु पर्ने कारण के छ त, होइन? तपाईँले यदि म गलत ठाउँमा गलत शिक्षामा छु भने तपाईँले मलाई बोलाउन सक्नुहुन्छ, तर यदि तपाईँ नै फेरि गलत ठाउँमा हुनुहुन्छ भने, तपाईँ नै गलत बुझाइमा जिराउनु भएको छ भने फेरि तपाईँले मलाई कसरी बोलाउन सक्नुहुन्छ? त्यो भएर हामी क्रिस्चियनहरू सच्चाइको विरोध गर्दैनौँ। हामी क्रिस्चियनहरू त बरु सच्चाइलाई के भन्छौँ, आउनुहोस्, सङ्गति गर्नुहोस्, बुझ्नुहोस्, तपाईँ हामी एउटै परमेश्वरमा विश्वास गर्ने व्यक्ति हो, परमेश्वरको आज्ञा पालना गरौँ, परमेश्वरले भन्नुभएका सबै आज्ञाहरू हामीले पालना गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। त कुनै कुनै क्रिस्चियनहरूले विरोध गर्छन् किनकि उनीहरूले राम्रोसँग सच्चाइको समूहलाई नबुझेर हो। त्यस्तै तपाईँहरू सच्चाइहरू पनि कतिजना क्रिस्चियनहरूको विरोध मात्रै गर्न लागि परेको म देख्छु। त्यो काम बन्द गर्नुहोस्। तपाईँ सच्चाइमा सङ्गति गर्दै हुनुहुन्छ भने सच्चाइको सङ्गतिलाई कसरी ठिक पार्ने, कसरी राम्रो बनाउने, कसरी आज्ञा पालन गर्न सिकाउने, पुरानो जीवनलाई पूर्ण रूपमा त्यागेर नयाँ जीवनमा कसरी जिउने, उद्धार र मुक्तिका विषय के हो त, चङ्गाई पछि चाहिँ के हो त, चङ्गाई शरीरको मात्रै त चङ्गाई हामीलाई चाहिएको होइन, शरीरको चङ्गाई सँगसँगै हामीलाई प्राण आत्मा, हामी तिनवटा चङ्गाई भन्छ कि प्राण आत्मा शरीर, तिनै कुराको चङ्गाई त येशूले दिनुहुन्छ, तर हामी शरीरको चङ्गाईमा मात्रै किन पछि लागिरहेछौँ? यस्तो कुराहरू हामीले सिकाउनुपर्छ। तपाईँ सच्चाइमा हुनुहुन्छ, सच्चाइलाई नै ठिक पार्ने तरिकाले, सच्चाइलाई नै स्वस्थ बनाउने तरिकाले सच्चाइभित्रै नै चाहिँ परमेश्वरको आज्ञा राम्रोसँग पालना गर्न सक्ने बनाउनुहोस्। कुनै पनि क्रिस्चियनलाई तपाईँले झुटो हो होइन, क्रिस्चियनहरूले राम्रो आज्ञा पालन गर्दैनन्, क्रिस्चियनहरू नराम्रो छ, सबैजना सच्चाइमा आऊ भनेर नभन्नुहोस्। तपाईँको सच्चाइ तपाईँले राम्रो बनाउनतिर लाग्नुहोस्। र क्रिस्चियनहरू जो हामीहरू क्रिस्चियन भन्छौँ, जुन येशूको चेलाहरू, हामी क्रिस्चियनलाई नै कसरी राम्रो बनाउने भन्नेतिर लाग्छौँ। एकअर्काको विरोध नगर्ने, बरु मिल्छ भने तपाईँ हामी सँगै सङ्गति गर्ने वातावरण बनाउँदै लानुपर्छ, ताकि एकअर्कालाई उत्साह दिने, वचन सिकाउनेको बाटोमा चाहिँ हामी हिँड्नुपर्छ। यदि विरोध गर्ने तरिकाले गयौँ भने भोलि पर्सि झन् सच्चाइ र क्रिस्चियनहरूको बिचको के हुन्छ त, सम्बन्ध झन् बिग्रिँदै बिग्रिँदै भोलि पर्सि एउटा नराम्रो बाटोमा जान सक्छ। त्यो भएर विरोध गर्ने बानी चाहिँ अहिलेदेखि नै तपाईँले रोक्नुपर्छ। अरूहरूलाई पनि तपाईँले त्यही सल्लाह दिनुहोस्। अरूको नराम्रो होइन, आफूभित्र भएको नराम्रोहरू चाहिँ पहिचान गरेर त्यसलाई सुधार्नतिर चाहिँ हामी लाग्नुपर्छ। ठिक छ?